नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व मुख्य प्रशिक्षक तथा यति बेला काठमाडौँ गोर्खासका मुख्य प्रशिक्षक कोच मोन्टी देसाई। मोन्टी देसाई हिजो अब जुन अक्सन हुँदैछ नेपाल प्रिमियर लिगको, यसका लागि आइसकेका छन् नेपाल र उनी नेपाल आएर एकदमै धेरै खुसी व्यक्त गरेका छन्। उनले भनेका छन् कि मलाई नेपाली क्रिकेटले एकदमै धेरै दिएको छ, नेपाली क्रिकेटले मलाई मेरो आइडेन्टिटी दिएको छ, यसको लागि म लाइफ टाइम ग्रेटफुल रहनेछु र म कुनै न कुनै हिसाबले चाहिँ नेपाली क्रिकेट टिमसँग जोडिन चाहन्थेँ र त्यो अवसर यति बेला मैले पाएको छु, म एकदमै धेरै खुसी छु भनेर कोच मोन्टी देसाईले भनेका छन्। मोन्टी देसाईको कुरा गर्दाखेरि जब नेपालबाट उनको कन्ट्र्याक्ट सिद्धियो त्यस पश्चात पनि उनले विभिन्न युट्युबमा आफ्नो इन्टरभ्यूहरूमा कहिले पनि नेपाली क्रिकेटलाई छुटाएनन्। उनीसँगै जोडिएर आएको छ नेपाली क्रिकेट र नेपाली क्रिकेटको बारेमा, नेपाली क्रिकेट फ्यानको बारेमा कति इमोसनली रूपमा चाहिँ नेपाली क्रिकेटसँग छन्, जोडिएका छन् भन्ने कुरा उनले व्यक्त गर्दै आएका छन्। मलाई चाहिँ पर्सनल्ली रूपमा उनी नेपाली क्रिकेट टिमसँग जोडिँदा एकदमै धेरै खुसी लागेर आएको छ कि उनलाई फेरि यो अवसर मिलेको छ र as a Nepali cricket fan, as a Monty Desai fan एकदमै धेरै खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ यस विषयमा पनि कमेन्ट राख्न नभुल्नुहोला। र जुन अगस्त 9 मा अक्सन हुँदैछ यसको कस्तो तयारी हुँदैछ त काठमाडौँ गोर्खासको, कस्तो प्लेयर्सहरू लिएर आउन चाहन्छ काठमाडौँ गोर्खास र मोन्टी देसाई आफ्नो टिममा भन्ने विषयमा पनि उनले विशेष चर्चा गरेका छन्। मोन्टी देसाई भन्छन् योभन्दा अगाडिको जुन संस्करण थियो, पहिलो संस्करण, त्यसमा बलिङ युनिट एकदमै राम्रो रहेको र बलिङ युनिट स्ट्रेन्थ रहेको भनेर पनि भनेका छन् उनले। काठमाडौँ गोर्खासको करण केसीको उनले तारिफ गरेका छन् र करण केसीले जसरी यति बेला प्रोग्रेस गरिरहेका छन् एकदमै खुसी व्यक्त गरेका छन्। यसै गरी साहब आलमको बारेमा पनि उनले तारिफ गरेका छन्। यसै गरी दिपेश कणेल र अब जो नयाँ प्लेयर्सहरू छन् उनीहरूसँग काम गर्न पनि एकदमै खुसी रहेको भनेर उनले भनेका छन् भने अबको मेन टार्गेट काठमाडौँ गोर्खासको अक्सनबाट भनेको चाहिँ विशेष गरी ब्याट्सम्यानमै रहेको भनेर उनले भनेका छन्। उनी भन्छन् यस्तो प्लेयर्स हामी लिन चाहन्छौँ जसले चाहिँ म्याचमा एकदमै डिफ्रेन्स ल्याओस् र टिमलाई जित दिलाउन सफल रहोस्, त्यो जेम प्लेयर्सको चाहिँ हामी यति बेला खोजीमा रहेका छौँ भनेर कोच मोन्टी देसाईले भनेका छन्। ओभरअल हेर्दाखेरि ब्याटिङमै फोकस हुने देखिएको छ काठमाडौँ गोर्खास। काठमाडौँ गोर्खासले लगभग 5जना प्लेयर्सहरू चाहिँ अक्सनबाट लिन पाउनेछ। ए ग्रेडको प्लेयर भनेको केवल एकजना लिन पाउनेछ, जसमा हामीले हेर्ने हो भने शरद भेषवाकर, अर्जुन साउद, त्यसै गरी आदिल आलम, यसै गरी पवन सरफ र अन्य प्लेयर्सहरू रहेका छन् जुन अक्सनमा एमा हुनेछन्। र विशेष हेर्दाखेरि आदिल आलम र पवन सरफमा चाहिँ टार्गेट रहने काठमाडौँ गोर्खासको जुन एउटा भनाइ छ, एउटा जेम अफ इनिङ भनेका छन्, खेल्न सक्ने प्लेयर भनेका छन् मोन्टी देसाईले, टार्गेट रहन सक्ने हामीले चाहिँ सोच्न सक्छौँ। यसै गरी कोच मोन्टी देसाईले चाहिँ नेपाल प्रिमियर लिगको पनि तारिफ गरेका छन्। नेपाल प्रिमियर लिग एउटा लामो समयसम्म चल्ने र एउटा ब्रान्ड बन्दै गएको भनेर उनले खुसी पनि व्यक्त गरेका छन्। यसले चाहिँ प्लेयरहरूलाई एउटा बिग प्लेटफर्म दिने, नयाँ प्लेयर्सहरू आउने बारेमा पनि उनी खुसी रहेका छन्। यसै गरी जुन हाम्रो यति बेला टियु मैदानको निर्माण भइरहेको छ, चेयर इन्स्टलेसन भइरहेको छ, फ्लडलाइट चाहिँ जडान हुने काम यति बेला भइरहेको छ, यसलाई लिएर पनि उनले सामाजिक सञ्जालमा नेपाल बाहिर रहे तापनि यसको बारेमा हेरिरहेको र एकदमै धेरै खुसी लागेको भनेर उनले भनेका छन् र प्रत्यक्ष रूपमा चाहिँ मैदानमा गएर त्यो फिलिङलाई चाहिँ आफू लिन चाहेको भन्ने कुरा पनि गरेका छन्। मोन्टी देसाईलाई भित्राएसँगै काठमाडौँ गोर्खासलाई पनि केही फाइदाहरू अवश्य हुनेछ, किनभने हर प्लेयर्सलाई जुनसुकै टिमको होस् उनले राम्रोसँग डोमेस्टिक प्लेयर्सलाई बुझेका छन्, उनीहरूको स्ट्रेन्थको बारेमा बुझेका छन्, उनीहरूको विकनेसको बारेमा बुझेका छन् र यसले गर्दा चाहिँ जुन योभन्दा अगाडिको संस्करणमा 5औं स्थानमा रहेको थियो हाम्रो काठमाडौँ गोर्खास माथि आउन सक्ने सम्भावना चाहिँ अझ प्रबल बन्नेछ। यसै गरी काठमाडौँ गोर्खासको कुरा गर्दा एकदमै एक्सपेन्सिभ टिम पनि रहेको छ र मुख्य टिम, मुख्य सहरको टिम रहेको छ। तर पनि हामीले हेर्ने हो भने पहिलो संस्करणमा त्यो लेभलको हाइप, त्यो लेभलको फ्यान फलोइङ अरू टिमको जस्तो पाउन नसकेको हामीले देखेका थियौँ भने मोन्टी देसाईको आगमनसँगै त्यसमा पनि केही वृद्धि हुन सक्ने सम्भावना चाहिँ पक्कै पनि रहेको छ। म चाहिँ पर्सनली रूपमा मोन्टी देसाईको आगमनसँग एकदमै धेरै खुसी छु। फेरि उनी नेपाली क्रिकेट टिमसँग जोडिएका छन्, चाहे जुनसुकै टिम होस्, एकदमै खुसी लागेको छ। तपाईँहरू कतिको खुसी हुनुहुन्छ र मोन्टी देसाईको कारणले गर्दा काठमाडौँ गोर्खासलाई कतिको फाइदा हुन्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर चाहिँ हामीसँग जोडिनुहोला।